ऐन संशोधन गर्नको मुख्य उद्देश्य भनेको यो जुन अध्यादेशबाट भए पनि ऐन संशोधन गर्न किन खोजियो भन्ने विषयमा उहाँले के भन्नुभयो भने यो निजी क्षेत्रलाई आकर्षित नगरिकन यो राष्ट्रको विकास हुँदैन। विश्व परिवेशमा हेर्दाखेरि जुन देशमा निजी क्षेत्रलाई पर्याप्त लगानीका सम्भावनाहरू उजागर गरेर उनीहरूका बाधा अवरोधहरू फुकाइएको छ, त्यस्ता देशमा चाहिँ राम्रो विकास भएको देखिएको छ। त्यसकारण नेपालमा पनि लगानीका क्षेत्रमा देखिएका बाधाहरू हटाउनको लागि निजी क्षेत्रले प्रयास गर्नुपर्छ र त्यो निजी क्षेत्रलाई सपोर्ट गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको आशय रहेको थियो। त्यस्तै गुणात्मक सहकार्य हुनुपर्छ, निजी क्षेत्र र सरकारको बिचमा चाहिँ गुणात्मक पब्लिक प्राइभेट पार्टनरसिपको जुन सहकार्य हुनुपर्छ त्यो भयो भने मात्रै देशमा विकासका सम्भावनाहरू अझै उजागर हुँदै जान्छन् भन्ने चाहिँ उहाँले कुरा राख्नुभयो। र यो जबसम्म निजी क्षेत्रलाई यो विकासको सम्बन्धमा विश्वासमा लिइँदैन, विश्वासमा नलिँदासम्म लगानीका सम्भावनाहरू अथवा देश विकासको जुन यो उद्देश्य तय गरिएको छ त्यो उद्देश्य चाहिँ एचिभ हुन सक्दैन भन्ने उहाँले निर्देशन दिनुभएको छ। यो परियोजना सोकेसका सम्बन्धमा पनि उहाँले जुन अहिलेसम्म लगानी बोर्डको कार्यालयले परियोजना सोकेसका लागि जुन होमवर्क गृह कार्य गरेको छ त्यसका लागि धन्यवाद पनि उहाँले दिनुभयो। र अब लगानी सम्मेलनको जुन तयारी भएको छ त्यो सम्बन्धमा अझै तीव्र गतिमा अझै जति गर्न सकिन्छ त्यो गर्नलाई पनि निर्देशन पनि दिनुभयो। यसरी समग्रमा आजको यो 58 बोर्ड बैठकले गरेका निर्णयहरू मैले यहाँहरूलाई प्रस्तुत गरेँ।
त्यति गरेपछि त्यो देख्ने बेलामा सुनाइदिँदाखेरि।
690।
यता एकछिन पानी हालेर राख्नु न, त्यहाँ सवारी आउँछ, पानी हाल्छ।